यस बिहानै बिहानै घरमा ठुला बडाको आशीर्वाद र टीका थापिसकेपछि म सिधै लागे गोल्ड अवार्ड बेकरी भन्दा केक लिनु। त्यस पछाडि सिधै लागे म दमक 9मा रहेको अनाथ बाल वृद्ध आश्रम। अब यहाँ पनि किन भनेर सोच्नुहुन्छ होला, 2082 सालको मेरो बर्थडे मनाउन। बाहिर चिसो थियो, त्यही भएर म्यामहरूले केक काट्ने कार्यक्रम चाहिँ हलभित्रै गरौँ भन्नुभयो। सुरुमा केकमा क्यान्डल गाड्यौँ अनि क्यान्डल बाल्यौँ। त्यस पछाडि सानो सानो नानीहरूको चान्ट स्टार्ट भयो। सबै नानीहरूले एकैचोटि यसरी भन्दा चाहिँ म एकदमै इमोसनल साथसाथै नर्भस भइसकेको थिएँ। कतिले क्यान्डल ब्लो गर्नुहुन्छ भन्नुहुन्छ, कतिले हुँदैन भन्नुहुन्छ, त्यही भएर मैले माथिको ब्लो गरेर मुनिको चाहिँ त्यत्तिकै छोडिदिएँ। फर्स्टमा चाहिँ आश्रमको म्यामहरूले टीका लगाइदिनु भयो अनि साथसाथै ब्लेसिङ पनि दिनुभयो। एउटा सानो नानीले हातले पोइन्ट गरेर उयो चाहियो भनेको के चाहिँ मागेको रहेछ भनेको त त्यो केकमा एउटा सानो नानीको फोटो टाँसेको थियो, त्यो मागेको रहेछ। त्यो पाएपछि त नानी कति खुसी हुँदै जाँदै थियो। मलाई चाहिँ यस्तो सानो सानो कुराले पनि कति खुसी मिल्छ के। त्यस पछाडि सबै नानीहरूलाई केक बाँडिदिए, त्यसको फुटेज चाहिँ म लङ भिडियोमा हाल्छु ल। यो नानीलाई फाकेको ठाउँबाट ल्याउँदा चाहिँ मालन्युट्रिसन थियो अरे, अनि with proper care and diet within year नानी चाहिँ मजाले हिँड्दो रहेछ। केक काट्ने मात्र होइन, आज नानीहरूलाई खाना पनि खुवाउन लागेको थिएँ। अब म अहिले धेरै त सक्दिनँ, त्यही भएर एक टाइमको खाना मात्र खुवाउन लागेको। सबै सानो सानो नानीहरू आफआफ्नो तरिकाले खेल्दै थियो अनि म पनि त्यहाँको सानो नानीहरूको हँसी मजाक रमाइलोमा एकैछिन भए पनि जोडिनु पाए। ऊ चाहिँ रहेछ यहाँको सबैभन्दा सानो नानी। यतिकैमा उनीहरूको खाना खाने टाइम पनि भयो।
हाई।
अनि त्यस पछाडि सबै नानीहरूले खाना खानु थाल्यो अनि त्यहाँको म्यामहरूले हामीलाई पनि खाएर जाऊ भन्नुभयो। हामीले फेरि नाइ भन्नै सकिन। नानीहरूलाई उनीहरूकै आफ्नै कम्फर्टेबल स्पेसमा बसेर खान दियौँ अनि हामी पनि साइडमा बसेर खान थाल्यौँ। एकछिन बस्दा घुम्दा नानीहरूले चाहिँ भलिबल र ब्याडमिन्टनको कुरा गरे जस्तो लाग्यो, त्यही भएर नानीहरूलाई भलिबल, ब्याडमिन्टन अनि एउटा कक लगिदिएँ। मैले जति सक्थेँ त्यति नै लगिदिएँ। And this was my first experience जुनले चाहिँ मलाई अति नै खुसी दियो। अनि स्पेसल thanks to म्यामहरू अनि आश्रमलाई जसले चाहिँ मलाई यो खुसी बाँड्न र साट्ने मौका दिनुभयो।